नमस्कार बाबु, मेरो नाउँ राजबहादुर गुरुङ। म यो कालाबाङ तगुरुङ घोथाने परिवारको एउटा सदस्य। आज हाम्रो यो घोथाने परिवारको, तगुरुङ घोथाने परिवारको एउटा यो हाम्रो उमा खाने के अरे लोसारमा खाने चलन हो। तर अहिले त यो कोभिडको कारणले गर्दा पछाडि पछाडि सर्दै सर्दै गएर अहिले फागुनको अन्तिम अन्तिमतिर खाँदैछौँ। विगतमा 2 वर्ष खाइएन यो कोभिडको महामारीले गर्दाखेरि। अब यसमा चाहिँ अब अहिले दिदीबहिनी, दाजुभाइ, इष्टमित्रहरू, भान्जा भान्जीहरू, छोरी ज्वाइँहरू सबैलाई निम्तो गरिएको छ। सायद उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न, किनभने यो कोभिडको कारणले गर्दा हामी चाहिँ अलिकति अलमलमा छौँ अझै पनि। तर हामीले चाहिँ आफ्नो अहिले कोभिड चाहिँ अलिकति कम भएको महसुस गरेर अहिले चाहिँ खाउँ भनेर त्यसरी निर्णय गरेर खाएको हो।
रेडी। नमस्ते बाबु, बाबुलाई आशीर्वाद होइन। र मेरो नाम मिमकुमारी गुरुङ। मेरो जन्म पनि यहीँ, मेरो माइती पनि यहीँ हो, पारिगाउँ। म रामकुमारीको छोरी हो, मेरो बाबा घले रणबहादुर। यो अहिलेको भोजमा घोथानी परिवारको मेरो छोरी ज्वाइँ, भान्जा भान्जी, नाति नातिना होइन, सम्पूर्णलाई, सम्पूर्ण नातिहरू सैनो आधारको सबैलाई आशीर्वाद, धेरै धेरै आशीर्वाद सबैलाई न। यो भोजमा हजुरहरू सबै पालिदिनु होला, दुःख गरिदिनु होला। मेरो भान्जा भान्जी म भन्न जानेन, मेरो तर्फबाट आशीर्वाद छ, यो भोजमा आइदिनु होला। घोथानी परिवारको आजको भोज होइन र।
हजुर, ठिक छ।
मेरो धन्यवाद आशीर्वाद छ। कसैलाई बिचराहरू दुःख कष्ट दियो, पिर नमान्नु होला, दुःख नमानी पाल्नु होला। मेरो परिवार सबै जापानमा भने मेरो बुहारी छोरा छ सुनिल गुरुङ, मेरो बुहारी कल्पना गुरुङ। आशीर्वाद छ बाबु हो आजको भोजको लागि। र बेलायतमा भने मेरो सन्तु छोरी ज्वाइँ नाति नातिना रोजिना कुमार। र यो बेलायतमा भने मेरो छोरा, मेरो देवरको छोरा श्रीचन्द्र बुहारी, भान्जी बुहारी हो। र मेरो भान्जी बुहारी छ मेरो पदमलालको बुहारी होला गुरुङ भान्जी, नातिहरू, छोरा बुहारी। र मेरो छोरी पद्मानी छ, तिनलाई पनि यो भोजको लागि धेरै धेरै आशीर्वाद आज म बोलेको। र मेरो काइली भान्जी छ त्यहाँ, काइली भान्जी, अरू सम्पूर्ण इष्टमित्र मैले चिनेको छैन, नचिने नि गाह्रो नमान्नु होला। आजको भोजको लागि मेरो धेरै आशीर्वाद छ होइन। र अस्ट्रेलिया भने मेरो नाति, ठुलो नाति छ अमित गुरुङ, रत्न गुरुङ, तिनलाई पनि आशीर्वाद छ। र बेलायतको मेरो कान्छा नाति अमित गुरुङ, रोज बबी गुरुङ, मेरो नाति जारा नाति, सम्पूर्णलाई आशीर्वाद छ। आज यो भोजको लागि सम्पूर्ण घोथानी परिवारको छोरा नाति, भान्जा भान्जी, नाति नातिना, मेरो देवर देउरानीहरू, सबै बुहारीहरू, सम्पूर्ण सम्पूर्ण परिवारलाई धन्यवाद आशीर्वाद दिएर यहीँ टुङ्ग्याउँछु यो दुई शब्द। मलाई गल्ती बोल्यो भने माफ देऊ। जय ईश्वर भगवान्।
मेरो नाम बलमन गुरुङ एमएम। म 1990 सालको जेठ महिना, त्यही सालले जेठ महिनामा अन्तिमतिर म जन्मेको हो, यही ठाउँमा, यही घरमा। र 2008 सालमा म फौजमा सेकेन्ड बटालियन सिजिआरमा भर्ती भएर गयो। 16 वर्ष सर्भिस गरेर कोपरल पेन्सनमा आयो। पेन्सनमा मैले फौजमा बसेर मैले एमएम मिलिट्री मेडलको बास एउटा बहादुरी पायो।
त्यहाँबाट म घरमा आएपछि पहिला सुरुमा दाजुभाइ इष्टमित्र सबैसम्म यहाँ सम्पर्क गर्यो। यो ठाउँमा सबै बसैँ जाला जस्तो भएर रहेछ। बुढाहरूसँग सम्पर्क गरेर वन जङ्गल पाल्यो, वन जङ्गल पालेर भाँडाकुँडा जम्मा गर्यो। त्यहाँबाट 2027 सालदेखि म स्वयंसेवामा लाग्यो। स्वयंसेवामा लागेपछि वन जङ्गल पाल्यो, भाँडाकुँडा जम्मा गर्यो, सबै दाजुभाइहरू यहाँबाट जम्मा गर्यो। जम्मा गरेर आएपछि आखिरीमा 2059 सालभन्दा अगाडि यो गुम्बालाई बनाएँ। गुम्बा बनाएपछि गुम्बामा कप्तान नरबहादुर, सुबेदार ज्वाल सिंह, उहाँको भाइ कान्छा मिनबहादुर, काइँलो भाइ मनबहादुर, म कप्तान नरबहादुर दुईटा, अनि हारी खरकुमारी एउटा, सुबेदारनी नन्दश्री एउटा, श्रीमती रामकुमारी एउटा, माया गुरुङ एउटा र मनकुमारी गुरुङ एउटा, 11 जनाको संयुक्तमा एउटा गुम्बा बनाएर राखेको थिएँ। अहिले यो गुम्बाको पनि केही प्रगति हुँदैछ र योलाई 2059 सालमा दाजुभाइहरू सबैले भनेर स्वर्गीय आसबहादुर गुरुङ दाई, माइला दाई, स्वर्गीय कर्णबहादुर गुरुङ काइँलो दाई, भाइ नरबहादुर गुरुङ र म लगाएर साउनको महिनामा ल भोज खानु पऱ्यो, छोरीबेटी यस्तो यस्तो गरेर भनेर मान्यो। मानेर 2059 सालदेखि हामीले यो भोज सुरु भएको थियो। सुरु भएर अहिले यो घर पनि किन्यो, यो जग्गा किन्नु पर्यो। जग्गा किन्दाखेरि आजभन्दा अगाडि त्यो जग्गा किन्नुभन्दा अगाडि हामीले के गर्यो, त्यसलाई 3 लाख भन्यो, 3 लाख पाएन, 4 लाखमा जग्गा किन्यो। 4 लाखमा जग्गा किनेपछि सबै दाजुभाइहरूले पैसा 51 महिनाको पेन्सन उठाएर त्यहाँबाट सबै बाहिर हुने दाजुभाइहरूलाई भनेर सबैले जति सक्दो दिने भनेर त्यसो गर्दाखेरि यो घर यतिसम्म पुर्यायो। सबभन्दा यसमा पुरुषभन्दा आमा समूह अगाडि छ। पुरुषवर्ग मुखले भन्छ, काम गर्दैन। मैले पुरुषवर्गलाई भन्छु, म आज 88 वर्ष पुगेर पनि हुने म काम गर्छु, पुरुषवर्ग भलाद्मी भएर बस्छ। कहिले पनि अगाडि सर्नुपर्छ। गर्छु भनेपछि त्यसले लिन जाने होइन, त्यहाँ दिन जाने हो, म त्यो भन्छु। त्यो कारणले गर्दा अहिलेसम्म यसो गरेर आज सायद 20औँ भोज होला छोरीबेटी चेलीबेटी। अनि हाम्रो म भन्न चाहन्छु, हाम्रो यहाँ उपस्थित भएको आज ज्वाइँ चेला भान्जा भान्जी छोरीबेटीहरूलाई चेलीहरूलाई म हार्दिक शुभकामना नै दिन्छु। उपस्थित भइदियोस्, सब दाइ उनीहरू निरोगी रहोस्, सुख शान्ति होस्, आइदियोस् मामुलीको गाउँमा, माइती गाउँमा ज्वाइँ चेला भान्जा भान्जी। अब मण्डली बाहिर भएर बाजे मान्नको लागि के थियो भनेदेखि मलाई थाहा छैन। सिर्फ एउटा के रहेछ, यस ठाउँमा यो ठाउँलाई कालाबाङ डाँडा साँडा क्रमटोल भन्छ। अनि कालाबाङ डाँडा साँडा क्रमटोलको हाम्रो पुर्खाहरूले त्यो हराएको हुँदाखेरि मैले चाल पाएको जेठा बाजे धनराज गुरुङ द्वारे चलाउने, माइलो बाजे रहेनछ बितेछ, साइलो बाजे आबिर गुरुङ महामुखिया चलाउने, तिनीहरूको प्रमाण के छ? साइलो द्वारे जेठा बाजेको द्वारे खेत भन्ने खान पाउने, बेचेर पनि खान पाउने, त्यसको खानकी त्यो सरकारलाई दिनु नपर्ने। साइलो बाजे आबिर गुरुङको बाटारी खेत भन्ने बेचेर खान पाउने, उनीहरू पछि बेचेछ यो सबै वरिपरि। र काइलो बाजे मेरै बाजे दलजित गुरुङ मुखिया चलाउने जिम्मा। र अर्को कान्छाबालाई एउटा यहाँ भएपछि कुटुम्बलाई एउटा, घराटीलाई एउटा दिएको छ 5 मुखिया। झगडा गऱ्यो भनेर कुटुम्बको पनि खोसेर ल्याएर मेरै कान्छा बाउ कप्तानलाई दियो मुखिया जिम्मा। र 4 जना मुखिया हाम्रो घराटीलाई एउटा मुखिया दियो। त्यो कारणले गर्दाखेरि त्यहाँबाट त्यसको मण्डली ब्रह्म भएर बाजे भन्दा माथिको मण्डली ब्रह्म भएर बाजेलाई थुम भुम्तीकोटको 35 मुरी माटो मध्येबाट 5 मुरी माटो थुम भुम्तीकोटलाई भैर बाजेलाई ल्यायो, 30 मुरी माटो थुम भुम्तीकोटलाई राख्यो। त्यस कारणले हो त्यो थुम भुम्तीकोट गर्दाखेरि लगभग यो चलाएको बुढाहरूले 300 वर्ष अघिदेखि होला, पहिलेदेखि के गरेको थियो मेरो अन्दाजी मैले 300 वर्ष अगाडिदेखि यो पहिला त्यसरी सेर रहेछ कि त्यसो भएर त्यसो गरेर रहेछ भन्ने मैले त्यो बुझ्छ। अरू प्रमाण छैन, प्रमाण भएर पढ्नु सक्दैन। त्यो प्रमाण छ। ऊ त्यहाँ हाम्रो जेठो बाजेको घरमा छ, शिर छ पुछार छैन, पुछार छ माझामा छैन, त्यस्तो कागज थुप्रो छ। तर त्यो कागज पढ्नु कसैले सक्दैन। म यति भन्दै म बिदा हुन्छु बाबु। ल।
नमस्ते भाइ, स्वागत छ। आज ल्होसारको शुभकामना हजुरहरू सबैलाई न। हाम्रो घोथाने समूहको आज गएको साल कोभिडको कारणले हामी चेलीबेटी भोज खुवाउन सकिन। अहिले हामीले चेलीबेटी भोजको कार्यक्रम राखेको छौँ। देश विदेशमा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आज हामी निमन्त्रणा गरिरहेको छौँ। टाढै भए तापनि हामीले हामीसँगै रमिरहेको सोचिरहेको छौँ। उहाँहरूलाई हाम्रै साथमा भइरहेको देखेछौँ। आज हामीले हाम्रो छोरी ज्वाइँ भान्जा भान्जी चेलीबेटीलाई हाम्रो ल्होसारको कार्यक्रममा सबैलाई स्वागतको एउटा कार्यक्रम, चेलीबेटीलाई खुवाउने रमाउने यो कार्यक्रम राखेको छ। यसै गरी यो अहिले म बोलिरहेको घर चाहिँ नि मेरो यो विवाह भएर आएको यो मेरो सासू ससुरा हुनुहुन्न, सासू हुनुहुन्छ एउटा 90 वर्षको वृद्ध आमा। अब वृद्ध आमालाई लिएर हामी हाम्रो तकुरो समाजमा लिएर जाँदैछौँ। सबैलाई न आजको यो निमन्त्रणाले सबैलाई न देश विदेशमा हुनेहरूलाई सम्झेको छ। टाढै भए पनि हाम्रो यहाँ यो समाजमा हामी दाजुभाइसँगै रमिरहेको सम्झिनेछु। हजुरहरूलाई पनि यही शुभकामना दिन चाहन्छु। फेरि पनि यही ल्होसारको शुभकामना भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
मेरो नाम नन्दश्री। मेरो माइत पनि यहीँ हो, गाममै घर पनि यहीँ हो। हामी यहीँ बस्यो। हामी सबै राम्रो, मेरो छोराबुहारीहरूले, मेरो परिवारहरूले, भाइ छोराहरूले धेरै सहयोग पनि गरेको छ। हामीले गुम्बा पनि बन्यो पहिले सुरुमा। गुम्बा बनेर नै राम्रै भयो, समाज घर पनि बन्यो। मेरो परिवारहरूले धेरै राम्रो काम गरेछ, म धेरै खुसी छ बाबु। त्यसो मेरो बाबुहरू, छोरा नाति, मेरो बुहारीहरू सबै विदेशमा छ, युकेतिर। मेरो छोरा नातिहरू यसरी आशिष छ। मैले धेरै बिहानै पछि धेरै धेरै आशिष दिँदैछु। सबै परिवारहरूलाई सबैलाई नै आशिष छ, भाइ छोराहरूलाई पनि। मेरो माइत घर यहीँ हो बाबु। सबै मेरो परिवारहरूको जय जय होस्। मैले आशिष बेसरी आशिष दिँदैछ। म 90 वर्ष पुग्यो। मेरो जेठा छोरा जुमबहादुर हो। उनीहरूलाई, तिनीहरूको परिवारलाई सबैलाई आशिष छ। मेरो बाबु सन्दीप, तिनीहरू पनि बाहिर छ युकेतिर। धेरै धेरै आशिष छ मेरो तर्फबाट। मेरो कान्छा छोराको छोरा विदेशमा छ बाबुहरू। मेरो परिवार सबै बाहिरै छ अहिले। सबै परिवारहरूलाई, मेरो छोरा छोरी लालमाया, हरि, शिला, तिनीहरूको पार्टी सबैलाई आशिष छ। 15वटा छ नाति नातिनी त ट्याक्कै। सबै भाइ छोराहरूलाई र आशिष छ, मेरो बाबुहरूलाई पनि सबैलाई न धेरै धेरै जय जय होस्। सन्देश, सन्दीप, मधु, बाबु, मेरो बाबु प्रदीप, तिनीहरूलाई मधु, सबैलाई आशिष छ। मेरो कुरो यति हो बाबु, यसरी धन्यवाद छ है।
एकताको सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। पुस 15 लोसारै पर्व छ, लोसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठै बनाउने, के छ बोलीमा रे मै के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि त मोह भनेर, त मोह भनेर, अघि बढौँ त म एक बनेर, मन छ फुल्नलाई बगैँचाको फुल जस्तै, मन छ फुल्नलाई गोलो मन छ फुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। सात समुद्र तरेनी सोल्टिनी, विदेशी नु परेनी सोल्टिनी। सात समुद्र तरेनी सोल्टिनी, विदेशी नु परेनी सोल्टिनी। मेरो नसा नसामा गुरुङ बगेको छ, मेरो हरेक ढुकढुकीमा गुरुङ धड्केको छ। बरु मलाई लाग्छ पिर, भत्कियो कि रोधी घर। हो बरु मलाई लाग्छ पिर, भत्कियो कि रोधी घर।
परदेशै जाने सोल्टीज्यू यो रोधी घरले, यो खैँजडी मादलुले तिमीलाई नै बोलाएको छ, तिमी बिना
सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार।
आसीमा लामो न्योतान तमुमै, आसीमा लामो तमुमै थेब चाड चु तमु लोसार बै आसीमा लामो।
इन्ट्रेन्स नयाँ घरमा।
आसीमा लामो।
आयो लोसार हो तमु लोसार, आयो लोसार हो तमु लोसार। एकताको सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। पुस 15 लोसारै पर्व छ, लोसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठी बनाउने, के छ बोलीमा रिमै, के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि तमु हो भनेर, तमु हो भनेर, अघि बढौँ तमु एक बनेर, मन छ फुल्नलाई बगैँचाको फुल जस्तै, मन छ फुल्नलाई, ङोलो मन छ फुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति।
नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा। नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा।
वर्ष दिन भएथे बचाडा तमु मैलो छारा।
वर्ष दिन भएथे बचाडा तमु मैलो छारा।
वर्ष दिन भएथे बचाडा तमु मैलो छारा। छाबा छाबा तडिगे, अछाबा सुलै आतडिगे। छाबा छाबा तडिगे, अछाबा सुलै आतडिगे। हो, वर्ष दिन भएथे बचाडा तमु मैलो छारा। वर्ष दिन भएथे बचाडा तमु मैलो छारा। तियाना गङ्यो तमुमै खाना खाना फेमो, खाना फेले बिलेन तमुमै पेछा पिदो, तमुमै पेछा पिदो।
तमुकै पमिनो, तमुकै पिमिनो, खाना ठेले खाना मुमै, तमुकै खेबा आपिदो, तमुकै खेबा आपिदो।
वर्ष दिन भएथे बचाडा तमु मैलो छारा। वर्ष दिन भएथे बचाडा तमु मैलो छारा। खेबा प्रिबा पिनो, नसठो आपिदो, प्लबा नबा आपिदो, थेबा चोबा बिरा आप्रदो, थेबा चोबा बिरा आप्रदो।
वर्ष दिन भएथे बचाडा तमु मैलो छारा। वर्ष दिन भएथे बचाडा तमु मैलो छारा।
चिनेको चिनेको जस्तो लागेको
छोराले नआउनु त होइन, त्यो भने छोरालाई
नमस्कार हजुर। सन्चै हुनुहुन्छ?
हजुर।
छोरी होइन, रामबजार बिहा भएको, रामबजार।
ल्याइदिन्छु जाऊ, अप्ठ्यारो होला।
अहिले त बोतलै लान्छ।
पानी हाल्नु है।
कोही अब त्यो आउने बेलामा आइहाल्यो नि, बोतल ओपन लगाइदिनु हौ।
चार पाँच गिलास, चार पाँच गिलास खाना आउने, भोलि यहाँ आउने, तर नलाने कि।
ओपन गरिदिनु हो भाइ।
आमा, मैले थाहा पाएको खिच्नु भएको तपाईँले?
Oh, looking very dangerous. Style कस्तो खतरा हुन्छ नि।
सदस्यज्यूहरू तपाईँ यता नछरिकन यता कुर्सीमा आएर बसिदिनु होला, किनभने अब प्रमुख अतिथिज्यूको आगमन हुनै लागेको छ। हजुरहरू कोही कता कोही कता सिरोलिएर भन्दा पनि एकै ठाउँमा बसिदिनु हुन सबैजनाको विनम्र अनुरोध रहेको छ र खाजा नखानु भएकोहरूले पनि खाजा खाइदिनु होला। धन्यवाद।
म फेरि हवाक्कै छेकेर बसेको है।
अमृतको आमा।
पुष्पन्द्रे लोछारे बेलरी हो, पुष्पन्द्रे लोछारे बेलरी हो, पुष्पन्द्रे लोछारे बेलरी। सालारी तिलखबे न्योतमु मेलो छर, सालारी तिलखबे न्योतमु मेलो छर, प्रिलसेले न्योतो बेलर हो, चले छाबै छम्रो मेलरे हो, पुष्पन्द्रे लोछारे बेलरे।
पन्द्रै लोछारे बेलारी।
माघ पूर्व 19औं प्रतापको वार्षिक गरेर प्रमुख अतिथि बनाउन पाउँदाखेरि हामी एकदमै हर्षित छौँ र यति भन्दै
धन्यवाद। हेलो, धन्यवाद बुहारी प्रतिभा गुरुङज्यूलाई। अब म ढिलो नगरिकन कार्यक्रम त्यसै गरी आजको यस समारोहमा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो तगुरो भाइ परिवारका भान्जा श्री रोस गुरुङज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गरिदिनुको लागि म श्री तगुरोको भान्जा रामकाजी गुरुङलाई मञ्चमा अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गोथाने परिवारका अध्यक्षज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु चारघरे भाइबाट। त्यसै गरी मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा आदरणीय बाबा नरबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा आमा टोलीका संयोजक मनकुमारी गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणलाई जोड्न चाहे, यसै गरी आसन ग्रहण गरिदिनुको लागि नन्दश्री गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आमा बुद्धि कुमारी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आमा आउनु पर्यो। अन्तमा सम्पूर्ण इष्टमित्रहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैजनालाई। अब आमा टोली संयोजक मनकुमारी गुरुङज्यूले उपस्थित हाम्रो चाहिँ अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आमा टोली संयोजक मनकुमारी गुरुङज्यूलाई सहयोग गरिदिनु हुन म लक्ष्मी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पानी आउँदा गाह्रो
अब म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
यस कार्यक्रममा सबैभन्दा पहिला स्वागत मन्तव्य दिनको लागि हाम्रा तगुरो भाइ परिवारका उपाध्यक्ष श्री कुलप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका कालाबाङ तगुरो भाइ परिवारका सेवकै कार्यक्रमका अध्यक्षद्वय आदरणीय श्री लोकप्रसाद गुरुङज्यू र आजका प्रमुख अतिथि, आजका यस भाइ भेलाका केन्द्रबिन्दु हाम्रा तगुरोका चेली, हाम्रा दिदीबहिनी, काङ्ग्रेसका जुझारु नेत्री, सामाजिक अभियन्ता, हाम्रै चेली श्रीमती सरस्वती गुरुङज्यू, यसै गरी मञ्चमा आसीन अतिथिगणहरू, स्टेजमा उपस्थित हुनुभएका बाबा आमाहरू र आज यस हाम्रा कालाबाङ तगुरो भाइ खलाप यस गाउँका मूलवासीका सेवकै कार्यक्रममा आउनुभएका, पाल्नुभएका हाम्रा फुपू पुसाइँ, सोल्टा सोल्टिनी, दिदी भेना, बहिनी ज्वाइँ, भान्जा भान्जी, समस्त हाम्रा यस तगुरो परिवारका परिवारजन, हाम्रा सबै मान्नुपर्ने मान्यगणज्यूहरूलाई पनि हामी सम्झिरहेका छौँ। आजका यस 20औँ हाम्रा यस कालाबाङ मूलवासीका तगुरो परिवारका सेवकै तथा भेटघाट कार्यक्रममा सबै उपस्थित पाल्नु हुनुभएका समस्त सबैलाई म स्वागत गर्न चाहन्छु। सबैसँग भेटघाट भएर आफन्तसँग बोलीचाली गरेर दुःख सुखका कुराहरू सेयर गरौँ, एकदम हृदयबाट रमाहट भएर हामी खुसियाली मनाऔँ। र आज हाम्रो यसरी हामीले आज हाम्रो प्रमुख अतिथि हाम्रै तगुरोको चेली भन्नुपर्दा साइनो लगाउँदै जाँदाखेरि कसैको छोरी पर्न जाला, कसैको नातिनी पर्न जाला, कसैको दिदी, कसैको बहिनी, कसैको फुपू पर्न जाला। यस्तो चेलीलाई हामी आज यस हाम्रो तगुरो समाजका आज भोज कार्यक्रमका प्रमुख अतिथि हामीले पाएका छौँ। यसमा हामी धेरै नै खुसी गौरवान्वित भएका छौँ। यसरी नै आगामी दिनमा यस्तै यस्तै हामीले प्रमुख अतिथि हामीले पाउन सकेका हुन्। हामीलाई जहिले पनि हाम्रो प्रमुख अतिथिज्यू पोखरामा बस्नुहुन्छ। हामी पोखरामा भेट्दाखेरि कुनै समस्या परिआएको अवस्थामा हामी उहाँलाई भन्न सक्छौँ, म दिदी, फुपू, बहिनी, छोरी, नातिनी, म कालाबाङको हुँ, मलाई यस्तो काम परिआएको छ, यो काम हुन गइरहेको छैन, कसरी गरौँ भनेर हामीले सल्लाह सुझाव उहाँसँग लिन सक्नुहुन्छ र उहाँले अवश्य नै हामीलाई त्यसको बाटो उहाँले देखाइदिनु हुनेछ। यस गाउँका मूलवासीका सेवकै कार्यक्रम भोजमा सामेल हुनुभएका समस्त पाहुनाजनहरूलाई म पुनः स्वागत भन्दै म यति मेरो स्वागत मन्तव्य यति नै राख्न चाहे। हस्त, धन्यवाद।
धन्यवाद सबैजनालाई।
ठिकै छ।
हावा आयो।
तालीले स्वागत गरिदिनु होला, कृपया तालीले स्वागत गरिदिनु होला।
आजको यस ल्होछार कार्यक्रमका सभाध्यक्ष आदरणीय मेरो भेना लोकप्रसाद गुरुङज्यू, प्रमुख अतिथि सरस्वती गुरुङज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन वृद्ध आमाहरू लगायत चारभरिका भाइहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण चेलीबेटी, भान्जा भान्जी, छोरी ज्वाइँ र सम्पूर्ण आमाहरूमा म आमा समूहको अध्यक्ष मनकुमारी गुरुङको ल्होसारको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। सर्वप्रथम विगत 2 वर्षको कोभिड तथा अन्य कारणले दिवंगत हुनुभएका हाम्रो परिवारप्रति हजुरहरूलाई थाहा भएकै कुरा हो। गत वर्ष हामीले कोभिडको कारणले गर्दा ल्होसार मनाउन सकेनौँ। यस वर्ष पनि हामीले निर्धारित समयमा मनाउन सकिएन। तसर्थ आज ढिलै भए तापनि केही खुकुलो भएको कारणले मनाउन गइरहेको छ। सबैजना हाम्रो यो समाज निर्माणको क्रममा बाबाहरूको जति योगदान छ, आफ्नो भूमिका रहेको छ। यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु, यो भवन निर्माणको दौरानमा हाम्रो आमाहरूको उत्तिकै योगदान छ। कुर्सी, टेबल, फर्निचर र भाँडा बर्तन भवन जहाँ खानपिनको अहिले सजावट गरिराख्नु भएको छ, आमाहरूको सक्रियतामा झन्डै 30 लाख रुपैयाँको लागतमा निर्माण भएको हो। तसर्थ उक्त भवन निर्माण गर्दा सहयोग गर्नुहुने सम्पूर्ण दादाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै उक्त भवन निर्माण गर्दा गर्दै आर्थिक अभाव 40,000 रु आफैले उठाएर सम्पन्न गरिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै सहयोगी आमाहरूलाई आज म यो मञ्चबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। तसर्थ हाम्रो समाजलाई यहाँसम्म ल्याइपुर्याउनुहुने सम्पूर्ण अग्रजहरूलाई सम्मान गर्दै गत 2077-78 साल यता कालाबाङ तगुरो आमा समूहलाई डिलु गुरुङ र रबिन गुरुङ, यस्तै गरी हाम्रो आमाहरूलाई यो पितृकार्यमा, आमाहरूलाई पितृकार्यमा सहयोग प्राप्त भएको 2,86,300 दिएर सहयोग गर्नुभएको छ भने हाम्रो भाइ खलकको एउटा धुरी खम्बा मेरै जेठाज्यू लेफ्टिनेन्ट किज्यू जुमबहादुर गुरुङ कालाबाङ युके, उहाँले यो हाम्रो आमा पार्टीको भवन बनाउँदाखेरि 2 लाख रुपियाँ दिएर सहयोग गर्नुभएको थियो भने हाम्रै भाइ छोरा ओम गुरुङ रानीपौवा उहाँले 5,000 दिएर सहयोग गर्नुभएको थियो भने दुर्गबहादुर गुरुङ भान्जा हाम्रै काँडे उहाँपट्टि 10,000 दिएर सहयोग गर्नुभएको थियो भने तुलसी गुरुङ राजिनको फुपू हाम्रै चेली उहाँले पनि 5,000 दिएर सहयोग गर्नुभएको थियो। धरमकुमारी गुरुङ सिङ्गापुर उहाँले पनि 10,000 दिएर सहयोग गर्नुभएको थियो। जीवन गुरुङ हाम्रै भाइ वंशको छोरा उहाँले आफ्नो श्रीमती दिलु गुरुङ उहाँको स्मृतिमा यो आमा समूहले बनाएको भवनमा 50,000 रुपियाँ दिएर बिजुली वायरिङ गरी सहयोग गराइदिनु भएको थियो। त्यस्तै गरी नयाँ बजार सपनाको 3वटा दिदीबहिनी हाम्रै तगुरोको छोरी चेली उहाँहरूले 50,000 दिएर यो अहिले हामीले खानपिन गरिरहेको सजावट 50,000को आफ्नो आमाको नाममा नन्दकुमारी गुरुङ उहाँको स्मृतिमा 50,000को सजावट बनाइदिनु भएको छ। यस्तै गरी माया विजिता दिलकुमारीले पनि 8,000 दिएर यो भवनलाई सहयोग गरिदिनु भएको छ। यस्तै गरी नरेश गुरुङको शुभ विवाहमा 5,505 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यस्तै गरी नरबहादुर गुरुङ कालाबाङ युके मेरै आदरणीय मामा उहाँले 5,100 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यस्तै गरी बलमान एमएम कालाबाङ आदरणीय मेरो मामा उहाँले पनि भर्खरै 7,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ भने उहाँकै बलमान गुरुङको जेठा छोरा श्रीचन्द्र गुरुङ र उहाँको गोरा साथीहरू र बलमान गुरुङ एमएमले 1 लाख दिएर हाम्रो यो देब्रेपट्टिको भवनमा हाम्रो समाजमा स्टोरको अति आवश्यकता थियो, 1 लाख रुपियाँको त्यो स्टोर बनाएर सहयोग गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अन्तमा सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो अति आवश्यक कामलाई पनि थाती राखी हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने यस लोसारको कार्यक्रममा निमन्त्रणालाई स्वीकार गरी आउनुहुने यस लोसारको कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण इष्टमित्रहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। सबैको जय होस्। धन्यवाद। यहाँ मेरो एउटा भाइ खलकलाई सन्देश लेखेर पठाउनु भएको छ, सुनिदिनुहोला। नमस्कार र आशीमाला, यो शब्दलाई वाचन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। विषय लोसारको आशीमाला प्रस्तुत गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्णजनालाई म र मेरो परिवारको तर्फबाट हार्दिक आशिमाला छ, स्वीकार्नुहोला। यहाँहरूको उपस्थितिले यो आजको कार्यक्रमले राम्रो शोभा प्राप्त गरेको छ। म केही शब्दहरू अगाडि भन्नुभन्दा पहिला हामीले गुमाउन परेको सदस्यहरूलाई म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। हामीले उहाँहरूको समाजप्रतिको देनलाई समाजले स्मरण गर्नेछ। अन्तमा हामी सबै एक भएर यो समाजको अपेक्षालाई पुरा गर्नु हामी माथिको यो दायित्व छ। हाम्रा प्रयासहरूको मूल्याङ्कन हाम्रा पछिका सन्ततिले पक्कै गर्नेछन्। अन्तमा यहाँहरूको स्वास्थ्यको ख्याल राख्नुहोला, सुस्वास्थ्यको कामना गर्दछु। यो महामारीबाट बचौँ, आगामी दिनहरूमा शुभ रहनुहोला। फेरि पनि ल्होसारको शुभकामना बिदा लिन्छु। तुङबहादुर गुरुङ, युके। धन्यवाद।
अब म आसन ग्रहणको क्रमलाई जोड्न चाहे। यसै क्रममा आसन ग्रहणको क्रममा विशेष कारणवश छुट्न गएकोमा म क्षमा प्रार्थी छु। हाम्रा तगुरो परिवारका वरिष्ठ सल्लाहकार राजबहादुर गुरुङज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब म अतिथिज्यूहरूलाई माला र खादाले स्वागत गरिदिनु हुन आमा टोलीको संयोजक र सहयोगीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद आमा टोली संयोजकज्यूलाई। आशा गुरुङ र्याले फेदीखोला कालाबाङ थाइल्यामा।
प्रकाशलाई।
चन्द्रकुमारी गुरुङ खाडेखोला को लागि होलसे नानी समीर गुरुङ, सुषमा गुरुङ तयारी अवस्थामा बसिदिनु होला। आयुष गुरुङ रानी पौवा, आयुष गुरुङ। रानी पौवा आयुष गुरुङ लाई उत्तीर्ण गर्नुभएकोमा सम्मान पत्रले सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। रिमा गुरुङ। साथै उहाँ अहिले गण्डकी हस्पिटलमा कार्यरत हुनुहुन्छ। अब त्यसै गरी अब हाम्रो तगुरोको छोरी ज्योति गुरुङलाई पनि सम्मान गरिदिनु, सरले सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्योति भान्जी, ज्योति गुरुङ, साथै ज्वाइँ इन्जिनियर डाक्टर नारायण गुरुङ, उहाँले PhD गर्नुभएकोमा उहाँले सम्पूर्ण तकुरो परिवारको तर्फबाट बधाई दिँदै उहाँले जस्तो सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। साथै रानी बाबु नानी दिदी। अब सम्पूर्ण इष्टमित्रज्यूहरूलाई हाम्रो खाना पनि तयार भएको हुनाले खाना पनि लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो दुर्लुङ गाउँ क्यारोल गुरुङ, आफ्नो मोबाइल टेक्निसियन भाइले दिइदिनु होला, टेक्निसियन मामालाई। ज्वाइँ डाक्टर नारायण गुरुङ, इन्जिनियर डाक्टर नारायण गुरुङले। धन्यवाद। यसै गरी अर्मला श्री पञ्चमी मेलामा ठेलो प्रतियोगितामा प्रथम भई तकुरो परिवारको नाम उच्च लान सफल हुनुभएकामा हाम्रा राजु माइलाको छोरा सुरज गुरुङज्यूलाई म सम्मान लिनको लागि हार्दिक अनुरोध गर्दछु मञ्चमा। उहाँलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुरज गुरुङ। सुरज गुरुङलाई बाजेले स्वागत गर्दै हुनुहुन्छ। आफ्नो बाजे हनुमान गुरुङज्यूले नाति सुरज गुरुङलाई सम्मान गर्दै हुनुहुन्छ। सबैले तालीले स्वागत गरिदिनु होला। धन्यवाद। अब हाम्रो तकुरो आमा टोलीलाई सहयोग गर्ने सहयोगीहरूलाई खादा तथा सलले सम्मान गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। युके निवासी लेफ्टिनेन्ट जुमबहादुर गुरुङ रु 2 लाख, उहाँलाई खादाले स्वागत गरिदिनु होला। तुलसी गुरुङ नयाँ बजार राजेनको फुपू रु 5000, धरमकुमारी गुरुङ रत्नको आमा रु 5000, सपना गुरुङ नयाँ बजार रु 2500, माया र विजिता रु 8000।
स्वर्गीय डिलु गुरुङको स्मृतिमा जीवन गुरुङबाट रु 50,000। जीवन गुरुङ सम्मान लिन आइदिनु होला। सपना जुना शान्तिबाट खाना सजावटको लागि रु 50,000, 50,000। बाबा एमएन बोलमान गुरुङज्यू रु 7,005। बाबा नरबहादुर गुरुङ रु 5100। नरेश गुरुङ 5005। विशाल गुरुङ सिङ्गापुरे 10,100। विवेक गुरुङ सिङ्गापुरे 10,000। अब यसै गरी 80 वर्षको चेली ज्वाइँ भान्जा भान्जीहरूले सम्मान गरिदिनुलाई प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो बाजापाटन निवासी सुब्दानी पटल कुमारी गुरुङज्यूलाई म सम्मान लिनको लागि मञ्चमा अनुरोध गर्दछु। सेती फुपूलाई पनि म मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। सबैजनाले तालीले स्वागत गरिदिनु होला।
बाजे बलमान गुरुङज्यू र हाम्रा बाजे काइँला बाजे नरबहादुर गुरुङज्यू लगायत सम्पूर्ण मेरो बाउ बाजे नाता पर्ने सम्मानित दाजुभाइहरू र आमाहरू र यहाँ हामीले आफ्नो चेलीबेटी आफू खेलेको ठाउँ, आफू हुर्केको ठाउँ, आफू नाचेको ठाउँ, आफूले गाएको ठाउँ, आफू हिँडेको ठाउँ, यी सबै पुरानो स्मरणलाई फेरि ताजा बनाओस् हाम्रो दिदीबहिनीहरूले भन्ने हेतु हामीले सेउकाई खाने भनेर एउटा कार्यक्रम बनाएका थियौँ। त्यही कार्यक्रम अनुरूप अहिले यो कोभिडको कारणले 2 वर्ष हामी चाहिँ खान सकेनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। र जति अहिले हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू, छोरी ज्वाइँहरू, इष्टमित्रहरू यहाँ पाल्नुभएको छ, उहाँहरूलाई आगामी सालमा पनि यसरी नै यहाँहरूको अनुहार हामीले देख्न पाइयोस्, हाम्रो अनुहार उहाँहरूले देख्न पाइयोस्, यही नै भगवान्सित प्रार्थना गर्दछु। र आज हामी चाहिँ एकदमै खुसीका साथ हामीले एउटा आफ्नो चेलीलाई प्रमुख अतिथि बनाएर ल्याएका छौँ। किनभने उहाँ एउटा राजनीतिमा चासो दिने राजनीतिक कर्मी भएको नाताले पनि र हाम्रै छोरी भएको नाताले पनि उहाँलाई हामीले प्रमुख अतिथि बनाएर ल्याएका छौँ। हामी ठुलो अपेक्षा त केही गरेका छैनौँ, आफ्नो छोरी चेलीसित के अपेक्षा गर्नु, तर छोरी चेलीहरूले यतिका सहयोग, छोरी चेलीहरूबाटै सहयोगबाट र हामी हाम्रो विदेशमा बस्ने दाजुभाइहरूबाट र यहाँ गाउँमा बस्ने इष्टमित्रज्यूहरूबाट हामीले सङ्कलन गरेर यतिका कामहरू गऱ्यौँ। तर पनि हाम्रो छोरी चेलीहरूसित हामी चाहिँ उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छौँ। आगामी सालमा पनि हाम्रो छोरी चेलीहरू हाम्रो आँगनमा यसरी नै रमाउनु पाइयोस् र छोरी चेलीहरूलाई हामीले बोलाउनु पाइयोस्। हाम्रो चाहिँ सबभन्दा ठुलो अपेक्षा यही नै हो र यही नै भन्छौँ, हाम्रो छोरी चेलीहरू साह्रै राम्रो होस्, दीर्घायु होस् र ज्वाइँहरू, भान्जा भान्जीहरू सबै दीर्घायु होस् भनेर हामी हाम्रो यस कालाबाङ तगुरो भोटानी परिवारको एकदम मान्दै आएको ब्रह्म महेर बाजेसित हामी प्रार्थना गर्छौँ र तगुरो भोटानी लगायत कालाबाङ घरेडीका सम्पूर्ण इष्टमित्रहरूबाट बुद्धको मन्दिर के अरे गुम्बा बनाएका छौँ हामीले यहाँ। र उहाँ बुद्ध भगवान्सित पनि त्यही प्रार्थना गर्छौँ कि हाम्रो छोरी चेली, नाति नातिनीहरू, भान्जा भान्जीहरू कसैलाई पनि नराम्रो नराम्रो किसिमको रोगहरू नलागोस् भन्ने हामी कामना गर्छौँ। र यो स्योकाईले सबैलाई उत्तरोत्तर प्रगतिको बाटोतिर लैजाओस् भन्ने पनि चाहना राख्छौँ। र यहाँहरू आफ्नो धेरै कामहरू बिताएर पनि आफ्नो शारीरिक कष्टलाई सहेर पनि कतिको घुँडा दुखेर, कतिको कम्मर दुखेर, कतिको ढाड दुखेर आउनु नसक्ने अवस्थामा बसेको छोरी चेलीहरू, ज्वाइँहरू, भान्जा भान्जीहरू पनि यहाँ आइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आज जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस् त, जय नेपाल।
धन्यवाद हाम्रो तगुरो परिवारको वरिष्ठ सल्लाहकार राजबहादुर गुरुङज्यूलाई। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा युकेबाट हामीले सहयोग प्राप्त भएको लिस्टमा अब हाम्रो नव निवर्तमान सचिव हाम्रो सुब्दार लोकप्रसाद गुरुङज्यूलाई म उहाँहरूको नामावली प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
टेकबहादुर गुरुङ, सबैजना इष्टमित्रहरू, मेरो भान्जा भान्जी, चेलीबेटी, मेरो तगुरोको सबै ध्यान यतातिर स्टेजतिर आउनुहोस्, स्टेजतिर लगाउनुहोस्। मलाई थाहा छ तपाईँहरूलाई घाम भएको छ, अर्को साल हामी छठ मनाउँछौँ, त्यसको हामी इच्छा जाहेर गर्छौँ है। तपाईँहरूको जति पनि कमी कमजोरी छ हामी पुरा गर्नेछौँ। अहिले तपाईँहरू धैर्य भएर यहाँ सुन्नुहोस् है, धैर्य भएर बस्नुहोस्। मलाई थाहा छ, छायामा बस्नुहोस्। आजको यो विशाल समारोह हाम्रो 20औँ वार्षिक भोजका अध्यक्ष मेरो भाइ श्री लोकप्रसाद गुरुङ र आजको प्रमुख अतिथि हाम्रो चेली, तगुरोको चेली, गोधानीको चेली बहिनी सरस्वती गुरुङ र मञ्चमा आसीन सम्पूर्ण मेरो परिवारहरू र यहाँ अगाडि बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मेरो भान्जा भान्जी चेलीबेटीहरू, साँच्चै भए तपाईँहरूलाई हामीले पहिल्यैबाट खोजिरहेको थियौँ, 2 सालमा हामी इन्तजार गरेका थियौँ, तर आज मात्रै पायौँ। यो पनि मुस्किलले 8 गते हामीले तपाईँहरूलाई जमघट गर्ने हामीले योजना गरेका थियौँ। फेरि बिचमा एउटा हावा आइगयो, त्यो हावाले गर्दा फेरि 1.5 महिना फेरि पछाडि भयो। त्यसका लागि आज अलिकति लोसारको भन्दाखेरि अलिकति खल्लो खल्लो जस्तो भएछ, किनकि त्यो कुरा पनि समयले हुँदो रहेछ। त्यसकारण हामी क्षमा प्रार्थी छौँ। र आज म खास गरी तपाईँको सामुन्ने किन आएको छ भने यो लोसार, यो भोज हामीले 2 सालसम्म गर्न पाएनौँ। त्यसकारण हाम्रो युकेवासी, हाम्रो तगुरो युकेवासीले हामीलाई यो लोसारमा हामीलाई भन्दाखेरि तपाईँहरू सबै हामीलाई खाओस्, मिलेजुलेर खाओस् भनेर केही सहयोग हामीले गरेको छौँ है। यो तपाईँहरूको सामने म यहाँ स्पष्ट गर्न चाहेँ। र यो सहयोग को को हो भन्दाखेरि हाम्रो रामचन्द्र गुरुङ, उहाँबाट 25,000, अनिल गुरुङ हाम्रो सुतरिया बहादुर गुरुङको छोरा अनिल गुरुङ उहाँबाट 16,005 र लेप्टेन जुङबहादुर गुरुङ मेरो दाइ उहाँ हुनुहुन्छ, उहाँबाट 25,000 र उहाँको छोरा सन्देश गुरुङबाट 25,000 र पदमलाल भोला गुरुङ मेरो हाजी, मेरो काका, उहाँबाट 10,000 र टिकप्रसाद सिलडाँडा माला भनेर सबैले चिन्नुहुन्छ, उहाँबाट 15,000 र त्यसको सँगमा हाम्रो नरबहादुर युकेमा जो बस्नुहुन्छ उहाँले यो बसको व्यवस्था यो जो अगाडि हामीले प्रयोग गरेका छौँ त्यो 16,000 गरेर 1,25,005 रुपियाँ हामी तपाईँहरूले खाने खाओस् र इन्जोय गरोस् भनेर भन्दै म यहाँबाट आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। दुईवटा लोकप्रसाद।
हाम्रो विशेष म हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनु हुनलाई आमा टोलीलाई हार्दिक अनुरोध गर्दछु। अब यसपछि नृत्यको लागि सुषमा र समीर सिरमै रानी अगाडि आइदिनु होला।
श्री जसबहादुर गुरुङज्यूलाई म ड्यासमा अनुरोध गर्दछु।
यो सेउकै कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रै चेली, पूर्व सञ्चारकर्मी, सामाजिक अभियन्ता र एउटा उदयमान राजनीतिक नेतृत्व गरिरहनुभएका हाम्रो बहिनी सरस्वती तमुस्यो, अनि मैले अति नै मान्नुपर्ने हाम्रो पूजनीय बाजे ड्यासमा आसीन हुनुभएका बलमान तमुज्यू र ड्यासमा आसीन सम्पूर्ण मैले मान्नुपर्ने मान्यवर अतिथिज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका मभन्दा साना ससाना भाइ बहिनीहरू अथवा छोरा छोरीहरू र मैले मान्नुपर्ने मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई साइनो अनुसार मान्यवरहरूलाई सेवा ढोक, सानो बाबु अथवा मैले मभन्दा जुनियरहरूलाई आशीर्वाद र म सरहकोलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज यो बृहत कार्यक्रम अथवा यो एउटा ऐतिहासिक कार्यक्रममा एउटा आफ्नो यो ठाउँबाट हिजो धेरै वर्ष पहिला यहाँबाट बसाइसराई गरेर यहीँकै एउटा सन्तान चार घरे गएर बसेको आफ्नो भाइ खलकलाई जुन वार्षिक रूपमा हामीले यसरी नै हामीले पनि उहाँहरूलाई उहाँ हाम्रो कार्यक्रममा निमन्त्रणा गर्छौँ र यहाँ पनि उहाँहरूले वार्षिक रूपमा निमन्त्रणा गरिरहनुहुन्छ। यो कार्यक्रममा यत्रो सबै इष्टमित्रहरूको सामु उभिएर एउटा तपाईँहरूको सन्तानको रूपमा दुई शब्द व्यक्त गर्ने मौका दिनुभएकोमा सर्वप्रथम म हाम्रो कालाबाङ तकुरो भोटाने परिवारका सम्पूर्ण कार्य समिति लगायत यहाँका मेरो मान्यवर मेरो बा आमाहरूलाई म हृदयदेखि नै चारघरे भोटाने परिवारको तर्फबाट हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। मात्र त्यति होइन, आज यस कार्यक्रममा साँच्चीकै एउटा तकुरो परिवार जहाँ भए तापनि हामी एउटै पुर्खाको सन्तान हौँ भन्ने कुरालाई एउटा चाहिँ नि प्रमाणित गर्नको लागि आजको यस कार्यक्रममा सरस्वती बहिनी, हामी भेटघाटमा त दाइ बहिनी भनेर बोल्थ्यौँ सामान्यतया, तर आज मलाई के गौरव भइरहेको छ भने यहाँहरूप्रति अथवा यो आयोजकप्रति विशेष रूपमा म किन पनि अनुग्रही छु भने सरस्वती बहिनी हाम्रै तकुरो कोने परिवारको एउटा सदस्य हुनुहुँदो रहेछ, हाम्रो चेली हुनुहुँदो रहेछ। यसरी हामी बिचमा तकुरोको सन्तान हो है हामी भन्ने कुरा बहिनी र मेरो बिचमा त बहिनी र मैले चिन्ने जुन मौका पनि यहाँले प्रदान गरिदिनु भयो, त्यसको लागि पनि म यो आयोजकप्रति विशेष रूपमा धन्यवाद दिन चाहन्छु। साँच्चीकै भन्नुपर्दाखेरि हामीले यस्तो कार्यक्रम हामी गुरुङहरूको पहिचान, हाम्रो एउटा चाड लोसारको उपलक्ष्यमा यसरी नै हामीले हाम्रो जन्मथलोबाट कर्मथलोको रूपमा विभिन्न ठाउँमा जानुभएका हाम्रो चेलीबेटीहरू र कर्मथलोको रूपमा देश तथा विदेशमा राष्ट्र सेवा, विदेशी सेवामा सेवारत हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एउटै ठाउँमा हाम्रो एउटै चुलोमा सबै एउटै चुलोमा पकाएको खाना खाएर एउटा हामीहरू बिचमा एउटा चाहिँ नि पुर्खौँदेखिको हाम्रो जुन नाता थियो, जुन सम्बन्ध थियो, त्यसलाई जीवन्त गर्नको लागि हामी गुरुङहरूले यस्तै किसिमको लोसारको उपलक्ष्यमा कार्यक्रमहरू आयोजना गरिरहेको झैँ जस्तो मलाई लाग्छ। तथापि अघि नै भनिसक्नुभयो, विविध कारणले अथवा कोभिड महामारीको कारणले हामी मात्र नभइकन थुप्रै तमु समाजहरूले आफ्नो समाजको अथवा आफ्नो संस्कृतिको जुन किसिमको एउटा मोटो थियो अथवा उद्देश्य थियो, त्यो परिपूर्ति अथवा त्यो सफलता साथ सम्पन्न गर्न नपाइरहेको अवस्थामा पनि अहिले चारघरे भोटाने परिवारलाई यहाँ बोलाएर कालाबाङको तकुरो कोने परिवारले जुन किसिमको यत्रो एउटा जमघट गर्नुभएको छ, यो अवश्य पनि गुरुङहरूको पहिचानको एउटा हाम्रो चाड हो। त्यसलाई जीवन्त र सधैँ हामीले मनाउनुपर्छ भनेर जुन सन्देश दिनुभएको छ, त्यसको लागि पनि यो आयोजकप्रति म धन्यवाद दिन चाहन्छु। र हामीले यो यस्तो कार्यक्रममा प्राय हामीले शुभकामना आदान प्रदान गर्ने कार्यक्रम मात्र त्यति भएन। म पहिला शुभकामना टक्राउन चाहन्छु सम्पूर्ण यहाँ उपस्थित हुनुभएको र विविध कारणवश यहाँ उपस्थित हुन नसक्नुभएका हाम्रो तकुर हुनु कोने परिवारका सम्पूर्ण चेलीबेटी, ज्वाइँ चेला, भान्जा भान्जी मात्र नभइकन सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण गैर हाम्रो तमुहरूलाई पनि यस कार्यक्रमबाट म उहाँहरूको विगतको दिनको अथवा विगतको वर्गमा जति पनि कुरा नराम्राहरू थिए त्यो सबै त्यही वर्गले लैराखोस् र यो वर्गले आउँदा दिनहरूमा उहाँ हामी सबैलाई सुस्वास्थ्य, दीर्घायु र चिरञ्जीवी आयुको लागि हाम्रो प्रकृति देवी देवता, पितृ देवी देवताले हामीलाई आशिष प्रदान गरून्। यो शुभकामना पनि यस कार्यक्रममा म यहाँ टक्राउन चाहन्छु। र हामीले जहिले पनि यो कार्यक्रमलाई एउटा गुरुङहरूको त स्वभावै त्यस्तो हो, प्राय हामी रमाउने, नाच्ने, गाउने त्यसमा अति हामी इच्छुक हुन्छौँ। तथापि यो कार्यक्रमलाई मैले बारम्बार भनिरहेको छु, म भन्छु पनि, त्यो मात्र नभइकन हाम्रो बिचमा यहाँ आइसकेपछि कम्तीमा पनि हामीले मोसे मिसे कार्यक्रम हामीले बनाउनुपर्छ। मैले पनि गल्ती सुरुमा मैले मेरो परिचय दिनुपर्ने हो। त्यसकारणले यो कार्यक्रमलाई हामीले एक आपसमा चिनजानको कार्यक्रमको रूपमा, हामी एक आपसमा परिचित हुने कार्यक्रमको रूपमा पनि यो कार्यक्रमको उपादेयता सम्झिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र ढिलै भए पनि मैले मेरो परिचय दिन गएँ। म यही कालाबाङबाट चारघरेमा गएर यहीँको एउटा सन्तानको अथवा जिजूको सन्तान म जसबहादुर गुरुङ, मेरो घर चारघरे, मेरो बुवा सन्तबहादुर गुरुङ, मेरो आमा स्वर्गीय कमल कुमारी गुरुङ र मैले विगत 30 वर्षसम्म, विगतदेखि 30 वर्षसम्म राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेवा गरेर म अहिले सेवानिवृत्त। हाल मेरो बसाइ पोखरा नयाँ गाउँ, यो मेरो परिचय। यसरी नै यहाँ आउनुभएको सम्पूर्णले सकेसम्म यो मञ्चमा नभए पनि नौलो नौलो मान्छे कोही देख्नुहुन्छ भने ए बाबु कि खनीको, कि चुर खैले खै, कि भान्जीको, कि चाहिँ चमीको, कि कुइमीको, कि यसरी परिचय गर्यो भने अवश्य पनि यो कार्यक्रमले अझ महत्त्वपूर्ण यसको फलदायी हुनेछ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसरी नै अब यहाँ म उपस्थित भइरहँदा चारघरे तकुरो कोने परिवारको सदस्यको नाताले अथवा तपाईँहरूको सन्तानको नाताले यहाँ उपस्थित भएको हुँदाखेरि यहाँहरूसित मेरो विनम्र अनुरोध के छ भन्दाखेरि, जुन यो मैले बारम्बार भनिरहेको छु, अस्ति हाम्रो कार्यक्रममा पनि वर्तमान अहिले अध्यक्षता गरिरहनु अध्यक्षज्यूले एउटा एकदमै महत्त्वपूर्ण धारणा राख्नुभएको थियो। यो हाम्रो भेटघाट एउटै पुर्खाको सन्तानहरू एउटा लोसारमा मात्र हामी यसरी भेटघाटको चाहिँ कार्यक्रम कता कता अलिकति अधुरो रह्यो कि, अथवा मैले यसलाई के भन्छु भने एउटा झोलुङ्गे पुलको रूपमा मात्र यो कार्यक्रम भएको हुँदाखेरि अब आउँदा दिनमा विगतको वर्षदेखि अहिलेसम्म हामीले जुन झोलुङ्गे पुलको रूपमा हाम्रो यो लोसारको भेटघाट कार्यक्रमलाई हामीले लिइरहेको छौँ, यसलाई अब हामीले साँच्चीकै एउटा मोटरेबल पुलको लागि गर्नको लागि चारघरे तकुरो कोने परिवार र कालाबङ्गे तकुरो कोने परिवारले के कस्ता कार्यक्रमहरूबाट, के कस्ता कार्यक्रमहरू मार्फतबाट साँच्चीकै हाम्रो पुर्खौली नातालाई अझ जीवन्त गर्न सक्छौँ, अझ हामी नजिक गर्न सक्छौँ, अझ हामी नजिक बन्न सक्छौँ, त्यो प्रति हामी सबैले चेलीबेटीहरूले पनि चारघरेमा पनि हाम्रो माइती रहेछ भन्ने अनुभूति होस्, चारघरेको भाइखलकले पनि कालाबाङमा हाम्रो चेलीबेटीहरू रहेछ भन्ने कुरा अनुभूति होस्। यस्ता कार्यक्रमहरू हामीले कसरी त्यो चाहिँ हामीले कुन माध्यमबाट आजको हाम्रो नजिकलाई आज हामी नजिक गर्न सक्छौँ, त्यसमा हामी सबैको ध्यान जानुपर्ने मैले यहाँहरूसित अनुरोध गर्दै पुनः एकचोटि यो एउटा विशाल कार्यक्रममा मैले दुई शब्द राख्ने मलाई जुन मौका दिनुभयो त्यसको लागि पुनः आयोजकप्रति धन्यवाद ज्ञापन गर्दै हाम्रो जुन सम्बन्ध छ, पुर्खौली जुन नाता छ, यसले आउँदो भविष्यमा अझै दृढ र एकदम नजिकको सम्बन्ध कायम गर्न आजको यो कार्यक्रमले पनि सफलताको लागि टेवा पुगोस् भन्ने यहाँ चाहिँ शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय तकुरो।